नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईहरु कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आज चाहिँ म यो टोपी बनाउन सिकाउन गइरहेको छु। यो चाहिँ एकदमै राम्रो क्वालिटीको टोपी बन्छ अनि बुन्नु पनि एकदमै सजिलो छ। तपाईहरुले हेरेर बुनेर लगाउन सक्नुहुन्छ। अनि यो बुन्नुको लागि चाहिँ यति सामानहरू चाहिन्छ। आउनुहोस् हामी सँगै बुन्न थालौँ। सुरुमा चाहिँ हामी स्लिप not बनाउनेछौँ। यसरी भिडियोमा देखाए जसरी नै तपाईहरुले हेरेर सिक्नुहोला। अनि कुरुसको सहायताले चाहिँ टोटल मैले चाहिँ 50वटा चेन बुनेको छु। तपाईहरुले चाहिँ आफूलाई कुन साइजको टोपी चाहिन्छ त्यही साइज अनुसार तपाईहरुले चेन बुन्न सक्नुहुन्छ। 50वटा बुन्दा चाहिँ अलिकति ठिक्कको टाउकोलाई ठिकै हुन्छ, ठुलो मान्छेहरूलाई, बच्चालाई नभएर। मैले 50वटा चेन चाहिँ बुनिसकेको छु यसरी। अनि यो अहिले धेरै लामो भए तापनि अहिले बुन्दाखेरि थोरै घट्छ, त्यसै कारणले यसरी नापेर तपाईहरुले आफ्नो साइज अनुसारको टोपी बुन्न सक्नुहुन्छ। अब चाहिँ हामी स्लिप not बुन्नेछौँ। यो फर्स्टको घर भयो, यो सेकेन्ड घरदेखि यसरी छिराउने अनि यसरी एउटा निकाल्यो, फेरि यसलाई यहाँ निकाल्ने। सबै यो टोपी चाहिँ पुरै राउन्ड पुरै राउन्ड भनेर सकिन्जेलसम्म नै हामी स्लिप नटमै बुन्नेछौँ यसरी नै। यो राउन्डमा पनि यसरी नै बुन्नु होला। यहाँसम्म मैले चाहिँ भिडियो काटेर हालिदिएको छु। अनि यो चाहिँ मैले बुनिसकेँ, यो लास्ट चेन हो। अनि मेरो यो राउन्ड 1 चाहिँ कम्प्लिट भयो, हेर्नु होला। अनि त्यसपछि नाप्नु होला। नाप्दाखेरि अघि नै त्यो चेन बुनेको भन्दा अहिले चाहिँ अलिक घटेको हुन्छ। अब राउन्ड 2 फेरि चेन 1 बुनेर यसरी फर्काउने। अनि फेरि यो अगाडिको घरमा मात्रै यो एउटा दुईटा तिनवटा छ नि, यो अगाडिपट्टि मात्रै हामी टिप्नेछ धागो, अगाडिपट्टि मात्रै यस्तरी बिचबाट छिरायो अनि यहाँबाट यसरी निकाल्यो अनि यसरी निकाल्यो। स्लिप नटै हो तर अगाडिपट्टिको मात्रै धागो लिने, यसरी यसरी लिनु होला। यसरी नै बुन्नु होला। यो राउन्ड चाहिँ पुरै कम्प्लिट हुने गरी। अनि तपाईहरुलाई एउटा कुरा के भने चाहिँ हामी यो टोपी बुन्दा चाहिँ लामो राउन्ड र छोटो राउन्ड गरेर दुईटा राउन्ड बुन्नेछौँ। मासतिर चाहिँ अलिकति सानो हुनुपर्छ नि त, त्यसैले गर्दा राउन्ड 2 पनि मैले बुनेर सकिसकेँ, भिडियो काटेर हालेँ। अनि यो चाहिँ मेरो राउन्ड 2 को लास्ट हो। अब राउन्ड 2 सक्यो। अब चाहिँ यो माथिपट्टि र तलपट्टि होइन, यो चाहिँ माथि टाउको माथिपट्टि हो अनि यो चाहिँ निधारपट्टि डाउन भनेको चाहिँ हामी माथिपट्टि बुन्दाखेरि चाहिँ हामी घर छोडेर घटाएर बुन्नेछौँ। अब हेर्नु होला, राउन्ड 3मा घटाउनेछौँ, चेन 1 बुनेर यसरी फर्काएर फेरि अघि जसरी नै बुन्नेछौँ स्लिप not अगाडिको घरमा मात्रै। यो चाहिँ हाम्रो छोटो सर्ट राउन्ड चाहिँ फर्स्ट हो। अनि दुईचोटि चाहिँ फर्स्ट एन्ड सेकेन्ड गरेर दुईचोटि चाहिँ छोटो घर बुन्नेछौँ। अनि छोटो घर बुन्नुको लागि चाहिँ लास्टमा चारवटा घर चाहिँ नबुन्ने हो। चारवटा घर बुन्न बाँकी भइन्जेलसम्म तपाईँहरूले चारवटा घर बाँकी रहन्जेलसम्म तपाईँहरूले यसरी नै स्लिप not बुन्नु होला, अगाडिको मात्रै घर टिपेर भिडियोमा देखाए जसरी। मैले भनेको चाहिँ कन्फ्युज भइरहेछ भने चाहिँ हेर्नु भिडियो, तपाईँले बुझ्नुहुन्छ। अनि उयो मैले लेखिदिएको पनि पढ्नु, त्यहाँबाट पनि बुझ्नुहुन्छ अलिकति। अनि यो चाहिँ यसरी नै बुन्नु माथिसम्म चारवटा घर बाँकी रहन्जेलसम्म यसरी नै। यसमा पनि म भिडियो काटेर हालिदिन्छु। यहाँसम्म बुन्नु होला चारवटा, 1 2 3 4 यहाँसम्म बुन्नु होला। मैले चारवटा बाँकी छ मेरो, भिडियो काटेर हालिदिएँ। अनि यो चारवटा बुनि बाँकी भएपछि चाहिँ अब यति चाहिँ हामी छोड्छौँ, बुन्दैनौँ। अब अर्को राउन्ड बुन्छौँ, चेन 1 बुन्ने, अनि यसरी फर्काउने, अनि फेरि स्लिप स्टिच अघिकै जसरी एउटा घर छोडेर त्यो चेन 1 बुनेको चाहिँ छोड्नुपर्छ नि त, त्यसैले यसरी स्लिप स्टिच मुनिसम्म बुन्नु होला। अगाडिको घर मात्रै लिने है, पुरै राउन्डमा सेम बुन्ने स्लिप स्टिच चाहिँ अगाडिको घर मात्र लिएर अनि यो घर लामो र छोटो राउन्ड बुन्नु चाहिँ कन्फ्युज नहुनु होला। चारवटा घर छोड्ने, मैले यो राउन्ड पनि बुनेर सिधाएँ। यसरी चारवटा छोड्ने। अब सेकेन्ड छोटो राउन्ड सेम अघिकै जसरी गरेर बुन्ने, चेन वान बुनेर यसरी फर्काएर अनि यहाँ पनि चारवटा घर बाँकी भइन्जेलसम्म बुन्नु होला। फेरि अर्को चारवटा, अघिको चारवटा त भयो, त्यसमा फेरि अर्को चारवटा घर बाँकी भइन्जेल बुन्नु होला। चारवटा चाहिँ हामी छोड्नेछौँ। यसरी नै बुन्नु होला स्लिप स्टिच। यसरी नै गरेर लास्टसम्म बुन्नु होला, चारवटा घर छोडिन्जेलसम्म। यहाँ चारवटा घर बाँकी भइन्जेल म भिडियो काटेर हालिदिन्छु। मैले चाहिँ बुनिसकेँ। अब यो चारवटा घर बाँकी भयो, यो सुरुको चारवटा होइन, 1 2 3 4, अनि त्यसपछि फेरि यो सेकेन्ड चारवटा, सेकेन्ड छोटो राउन्ड, अनि यसलाई छोडेर अब चेन वान बुनेर यसलाई फर्काउने अनि फेरि मुनितिर बुन्ने। स्लिप स्टिच नै सेम अघि जसरी नै यसरी गर्ने, यसरी बुन्ने। अघि मैले भिडियोमा अप एन्ड डाउन भनेर देखाएको थिएँ नि, त्यसको कारण चाहिँ हामी अप साइड बुन्दा या माथितिर बुन्दा चाहिँ घर छोडेर बुन्नेछौँ, अनि डाउन साइड बुन्दाखेरि चाहिँ सरासर बुन्नेछौँ, घरहरू नछोडिकन नघटाइकन। यसरी नै यो मेरो डाउन साइड भयो, त्यो अघि घर छोडेको चाहिँ अप साइड भयो। यसरी नै बुन्नु होला। म भिडियो यो पनि काटेर हालिदिन्छु, तपाईँहरूलाई आइहाल्छ। र मैले चाहिँ यो राउन्डको लास्टको स्टिच बुन्दैछु अनि अहिलेसम्म यस्तो भयो। यसरी यो चाहिँ एकदम राम्रो क्वालिटीको बन्छ। अनि यो चाहिँ घटाएकोहरू दुईवटा घर, अब यो चाहिँ सबैलाई बुन्नेछौँ। चेन वान बुन्ने, अब चाहिँ माथिसम्म बुन्नु होला जहाँसम्म घटाएको छ, अनि घटाएको ठाउँदेखि अलिकति डिफ्रेन्टले बुनिन्छ, त्यसैले गर्दा त्यहाँसम्म चाहिँ स्लिप स्टिच बुन्नु होला, अगाडिपट्टिको घर मात्रै लिएर यसरी। तपाईँहरूले बुझिराख्नु भएको छ होला भन्ने आशा गरेको छु। बुझ्नु भएको छैन भने चाहिँ मलाई भन्नु होला। मैले चाहिँ यो बुनिसकेँ, यो अघि घटाएकोसम्म। अब यसलाई जोइन गर्नेछ सबैलाई एकै ठाउँमा। जोइन गर्नुको लागि चाहिँ यो छ नि, यो घर छ नि, हो यहाँबाट छिराउने, कुरुसलाई छिराउनु चाहिँ अलिकति डिफिकल्ट हुन्छ। यसरी छिराउने, अनि मुनिको चारवटा घर छोडेको थियो नि, त्यो चारवटा घरको एउटा घर फर्स्ट घरको अगाडिपट्टि छिराउने यसरी, अनि धागो तान्ने, तिनवटालाई एउटै धागोमा यसरी बुनिदिने। अब तिनवटा घर बाँकी भयो नि त यहाँ, तिनवटा स्लिप स्टिच, एउटा दुईवटा भइसक्यो, योसँग तिनवटा भइसक्यो, योसँग चारवटा। अब अघिकै जसरी ठ्याक्क अगाडि यहाँ यो नि छिराउने, यसरी छिराउने, फेरि अघिकै जसरी चारवटाको फर्स्ट एउटामा एउटाको अगाडिपट्टि छिराउने, अनि सबैलाई एउटा धागोमा तानिदिने। अब तिनवटा घर बाँकी हुन्छ, तिनवटा घर पनि स्लिप स्टिच अगाडिपट्टिको मात्रै लिएर बुन्नु होला यसरी। यसरी बुन्नु होला। मैले चाहिँ बुनिसकेँ, देख्नु भयो होला नि यहाँ घटेको, माथिपट्टि चाहिँ अलिकति सानो हुनुपर्छ नि त, त्यही भएर। अब अर्को राउन्ड बुन्नेछौँ, चेन वान बुन्ने। यो अब चाहिँ यो चाहिँ एउटा चाहिँ डाउन जाँदा पनि नघटाइकन बुन्ने, यो चेन वान बुनेको छोडेर स्लिप स्टिच बुन्ने। यसरी नै सबैमा तलसम्म काहीँ केही नगरी अगाडिपट्टिको लिने, स्लिप स्टिच बुन्ने, अगाडिपट्टि लिने, स्लिप स्टिच बुन्ने गरेर मुनिसम्म बुन्नु होला तपाईँहरूले पनि। यसरी नै बुन्नु होला यहाँदेखि यहाँसम्म। मैले चाहिँ भिडियो काटेर हालिदिएको छु, मैले लास्टको स्टिच बुन्दैछु। यसरी बुनिसक्यो, यस्तो भयो घटाएको। अब फेरि सर्ट राउन्ड बुन्नेछौँ, यो चारवटा छोडेर स्लिप स्टिच बुन्ने यसरी। माथि चाहिँ सकिनुभन्दा अगाडिको चारवटा घर चाहिँ छोड्नेछौँ यसमा, अघि बुने जसरी नै सेम प्याटर्न हो। अब चाहिँ यसरी यहाँसम्म 1 2 3 4 यहाँसम्म बुन्नेछौँ। मैले चाहिँ भिडियो काटेर हालिदिएको छु। यो चार बुनिसकेपछि फेरि चेन वान बुन्ने, फर्काएर फेरि मुनिपट्टि चाहिँ सरासर अगाडिको धागो लिएर स्लिप स्टिच एउटा दुईटा तिनवटा गरेर यसरी नै मुनि चाहिँ हामी सरासर नै बुन्नेछौँ, घटाउने छैनौँ बढाउने छैनौँ, सरासर। तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला नि। यसरी नै यहाँदेखि यहाँसम्म बुन्नु होला। मैले भिडियो काटेर हालिदिएँ अनि यस्तो भयो। अब फेरि अर्को सेकेन्ड सर्ट राउन्ड बुन्नेछौँ, सेकेन्ड दोस्रो छोटो राउन्ड। चेन वान तानेर यसरी फर्काएर स्लिप स्टिच बुन्नेछौँ। चारवटा घर बाँकी भइन्जेलसम्म, अघि फर्स्टमा छोडेको चारवटा होइन, त्यसपछिको चारवटा घर बाँकी भइन्जेलसम्म स्लिप स्टिच बुन्नु होला। यसरी नै अगाडिको मात्रै लिनु होला, धागो चाहिँ नबिर्सिकन। यसरी बुनेर यहाँसम्म चारवटा घर बाँकी भइन्जेलसम्म मैले भिडियो काटेर हालिदिएको छु, चारवटा घर बाँकी। अब यसलाई चेन वान बुन्ने, फेरि फर्काउने, अनि फेरि मुनिपट्टि बुन्दाखेरि चाहिँ सरासर स्लिप स्टिच अगाडिको धागो लिएर अन्तिमसम्म बुन्नु होला। यसरी यसरी नै बुन्नु होला, अगाडिको लिने। अनि मैले भिडियो काटेर हाल्दै यो मैले कम्प्लिट गरेँ बुनेर, फेरि पनि अघिको जस्तै देख्यो नि। अब फेरि चेन वान बुन्ने, अब सबैलाई जोइन गरेर बुन्ने हो। अघिको चारवटा छोडेको घरसम्म, अघिको राउन्डसम्मको अन्तिमसम्म सरासर बुन्नु होला। त्यसपछि अघि बुने जसरी नै फेरि पनि हामी अलिकति डिफ्रेन्ट गरेर बुन्नेछौँ। अहिले चाहिँ स्लिप स्टिच नै बुन्नु होला। यसरी अगाडिपट्टिको लिने अनि टुक्काटुई बुन्ने। तपाईँहरू मैले भनेकोमा कन्फ्युज हुनुभयो भने पनि मलाई भन्नु होला। यहाँसम्म बुन्नु होला अहिले चाहिँ। अनि मैले चाहिँ भिडियो काटेर हालेँ, यहाँसम्म पुग्यो मेरो यो लास्ट स्टिच। अब फेरि अघिको जस्तै गरेर यहाँनिर छिराउने, यहाँबाट कुरुस यसरी निकाल्ने, अनि चारवटा छोडेको घरको सुरुको घरमा यसरी छिराएर यसरी निकाल्ने एउटैमा। अब तिनवटा बाँकी भयो, तिनवटा स्लिप स्टिच। यसरी यो लास्ट यसरी। अब फेरि यो टुप्पीमा यस्तो भयो होइन, यहाँबाट छिराउने यसरी, फेरि मुनिको फर्स्ट घरमा बिचबाट छिराएर यसरी यो तिनवटालाई एउटा धागोमा बुन्ने। अब तिनवटा चेन बाँकी, फेरि तिनवटा स्लिप स्टिच अगाडिको घरबाट मात्रै लिएर यसरी यसरी। ल मेरो यो राउन्ड पनि कम्प्लिट भयो। अब यही प्याटर्न यसरी नै रिपिट गर्नु होला सुरुदेखि अहिलेसम्म जति पनि छ नि त्यसरी नै। तपाईँलाई आफ्नो साइजको टोपीको साइज नबुनिन्जेलसम्म यो चाहिँ उल्टोपट्टि हुन्छ, यो चाहिँ सुल्टोपट्टि हुन्छ, हेर्नु होला आफैले तन्काएर तपाईँले बुन्नुभएको। मैले चाहिँ यति बुनिसकेको छु, तपाईँहरूले पनि सेम गरेर बुनेर यस्तै ठुलो साइज बनाउनु होला। यो चाहिँ सुल्टो, यो चाहिँ उल्टो हेरेर चिनिन्छ। अनि अब यसलाई हामी जोइन गर्नेछौँ। यो चाहिँ यसरी कस्तो राम्रो बन्छ कि यसरी। अरू अरू डबल क्रोसेबाट पनि बुन्न सकिन्छ टोपी होइन, तर यो स्लिप स्टिचको चाहिँ बाक्लो अनि राम्रो क्या, हावा नछिर्ने राम्रो बन्छ। तपाईँहरूले बुनेको टोपी चाहिँ अनि यसरी आफ्नो टाउको साइज अनुसार नाप्नु होला, माथि तल नापेर बुन्नु होला आफूलाई चाहिने साइज अनुसार। यो चाहिँ माथि, यो उल्टो हो भनेर चिन्नुभयो होला नि, यस्तो हुन्छ उल्टोमा, अनि सुल्टोमा चाहिँ यसरी चाहिँ ठिक्क हुन्छ। अब हामी यसलाई सिलाउनेछौँ, यसरी सिलाउने होइन, स्लिप स्टिचले नै बुन्नेछौँ। अनि यो छेउमा चाहिँ यसरी बुन्नेछौँ। अब स्लिप स्टिचले यसरी भिडियोमा देखाए जसरी नै बुन्नु होला। यो यसलाई जोइन गरिदिने, अब चेन वान बुन्ने, अब बाँकीमा स्लिप स्टिच यो यतापट्टिको धागो लिने अनि उतापट्टिको धागो लिने होइन। अब यसलाई स्लिप स्टिच यस्तो यसरी छिराउने, फेरि यतापट्टिको धागो लिने अनि फेरि उतापट्टिको, अनि यसलाई फेरि स्लिप स्टिच फेरि सेम गरेर यसरी नै माथिसम्म बुन्नु होला। माथि टुप्पामा त्यो घटाएको ठाउँ थियो नि, त्यहाँ चाहिँ अलिकति डिफ्रेन्ट छ, बाँकी त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ यसरी नै टुइका टुई बुन्नु होला। म चाहिँ स्लिप स्टिच बुनेर लास्टसम्म पुगिसकेँ। अब यो घटाएको भागमा चाहिँ अलिकति डिफ्रेन्ट गरेर बुन्नेछौँ। अघिको जसरी नै यसरी यो भित्र यसको यहाँ भित्र छिराउने अनि यताको एउटा घर लिने बाहिरपट्टिको भएन, यस्तो भएन, यहाँ लिने अनि उतापट्टिको एउटा घर लिने। अब चाहिँ यो चारवटालाई एउटै धागोले यसरी स्लिप स्टिच तानिदिने। फेरि एउटा अब तिनवटा बाँकी भयो नि त, फेरि यसरी नै बुन्नु होला। यो अन्तिममा चाहिँ चारवटा भएकोले गर्दा धेरै धागो अड्किने गर्छ। यसरी यो तिनवटामा चाहिँ स्लिप स्टिच नै भयो। यसरी यो लास्ट योसँग चारवटा चारवटा छोडेको हुन्थ्यो नि त। यसरी अब यो टुप्पीबाट फेरि अघिको जसरी यहाँबाट छिराउने होइन, अनि यसरी छिराउने अनि सुरुको घरको एउटापट्टिको धागो लिने अनि अर्कोपट्टिको धागो लिने अनि चारवटालाई एउटैमा बुनिदिने अनि बाँकी तिनवटामा स्लिप स्टिच अघि सुरुमा बुने जसरी नै बुन्नु होला। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। फेरि पनि भन्दैछु, बुझ्नु भएन भने चाहिँ कमेन्टमा भन्नु है। अर्को पालिको भिडियोमा चाहिँ अवश्य म सुधार्छु तपाईँहरूले कसरी बुझ्नुहुन्छ भनेर, त्यही अनुसारले भिडियो बनाउने कोसिस गर्छु। अनि यसरी बुनिसकेपछि चेन वान बुन्ने अनि यो धागोलाई चाहिँ अलिकति लामो राखेर काटिदिनु होला सिलाउनुको लागि। अहिले यसरी हामीले लगभग बुनिसक्यौँ। अब सिलाउने छ सियोले। सियोले सिलाउँदाखेरि चाहिँ यो गाँठो गाँठो भाग छ नि, यसरी सिलाएर यो गाँठो गाँठो भागमा चाहिँ यसरी छिरायो अनि यताको पनि यो गाँठो भाग, यताको पनि गाँठो भाग, यताको पनि यो गाँठो गाँठो भागमा छिराएर यसरी तान्नु होला। धागोले पुरै राउन्ड नै त्यसरी सिलाउनु होला। यसरी सिलाइसकेपछि चाहिँ यो धागोलाई यसरी तान्नु होला, मिलाएर बिस्तारै बिस्तारै मिलाएर तान्नु होला। यो चाहिँ तपाईँहरूले रेड कलरमा मात्रै नभएर तपाईँहरूलाई मनपर्ने कलरहरूमा पनि बनाउन सक्नुहुन्छ। अनि यो धागो तानेपछि चाहिँ यसरी धागो छिराउँदै गाँठो बाँध्नु होला, ताकि टाइट होस्, पछि गएर लुज नहोस् भनेर। यसरी छिराउने अनि गाँठो बाँध्ने। तपाईँको धागो जति छ त्यति गाँठो बाँध्नु, त्यति नै दह्रो बन्छ।
यहाँ ल्याएपछि चाहिँ गाँठो बाँधेर यसरी काटिदिनु होला। अनि टोपी चाहिँ रेडी भयो। यो चाहिँ एकदमै राम्रो क्वालिटीको बन्छ। फेरि पनि भन्दैछु, तपाईँहरूले पनि यो यहाँ हेरेर सिकेर आफ्नो फ्यामिली मेम्बरको लागि, आफ्नो लागि बनाउन सक्नुहुन्छ, होइन भने बनाएर बेच्न पनि सक्नुहुन्छ। अनि मेरो भिडियो मन पर्यो भने लाइक सेयर गर्न नबिर्सिनु होला, बुझ्नु भएन भने कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनमा फेरि भेटौँला, फेरि भिडियो लिएर आउँछु। Thank you so much हेरिदिनु भएकोमा।